विनयजी, अहिले तपाईँको हेल्थ कस्तो छ?
विशेष गरेर आज मात्रै म डिस्चार्ज भएँ। अनि धेरैवटा अर्ग्यानमा प्रब्लम आएको थियो र अरू चाहिँ अहिले मेडिकली र क्लिनिकली अलिकति राम्रो भएर आयो। एउटा हार्ट जुन चाहिँ छ त्यो हार्टको चाहिँ यहाँ नर्थ बङ्गालमा नहुने भएकोले गर्दाखेरि बाहिर जानुपर्ने भएकोले गर्दाखेरि केही दिन पश्चात म यो हार्टको उपचारको निम्ति बाहिर जाँदैछु।
सुन्नुमा आएको तपाईँलाई किडनीमा पनि प्रब्लम भन्ने,
हजुर, किडनी इन्फेक्सन थियो। अनि त्यहाँ 9 तारिक बेलुकी चाहिँ एउटा पिसाबको एउटा टेन्डेन्सी थियो, त्यो जुन टेन्डेन्सीले गर्दाखेरि चाहिँ पिसाबमा रगत गएको थियो अनि हेमोग्लोबिन कम्ती भएको थियो, पेनक्रियाजहरू पनि स्वेलिङहरू यस्तो भएको थियो। तर अहिले यसलाई मैले अघि नै भनिहालेँ, एउटा मेडिसिन दिएको छ, त्यो मेडिसिनले पनि अहिले काम गर्दैछ। र अहिले डक्टर चेकअप गर्दाखेरि त्यो मेडिसिनले हुन्छ। तर यति हो, हार्ट चाहिँ अलिकति अब यहाँ नहुने भएकोले गर्दाखेरि बाहिर जानै पर्ने भयो। र
कहिले जानुहुन्छ बाहिर चाहिँ?
अब एकपल्ट म परिवारसँग बस्नु पऱ्यो, आमा बाबासँग भेट्नु पऱ्यो। अस्ति दसैँमा भेट्नु पाएन, म परिवारसँग एकपल्ट भेटघाट गरेर चाहिँ तत्पश्चात म बाहिर जान्छु।
विनयजी, जुन प्रकारले तपाईँ 6-6 दिन है अब भोक हडतालमा बस्नुभयो, अब सोसियल मिडियामा पनि भनौँ है, पत्रिकातिर पनि भनौँ र अपोजिसन पनि भनौँ है, तपाईँको बहुत विरोध पनि भयो। एक प्रकारले विनय तामाङले नाटक गरेको जस्तो पनि, यसमा अब तपाईँको प्रतिक्रिया चाहिँ के छ?
होइन, अब हेर्नुहोस्, नकारात्मक सोच, नकारात्मक दृष्टिकोण त्यो हेराइमा छ। अब उहाँहरूलाई जसलाई मन पर्दैन उसको लुगा पनि गनाउँछ भन्छ, त्यस्तो हो। जसले चाहिँ त्यो गर्छ। अब पोजिटिभ साइड हेर्नेहरू पनि छ। मैले कुनै नाटक गरेको होइन, अनि नाटक गर्ने मेरो उयो पनि होइन। म त्यो हुन त यसै पनि भन्छ कि हामी आमाको गर्भबाट जन्म लिएपछि जीवन नै एउटा नाटक हो भन्छ। अनि भगवान्ले त्यो नाटकमा आफ्नो आफ्नो एउटा रोल दिएको हुन्छ, पात्र बनाइदिएको हुन्छ त्यो। तर त्यो म भन्न चाहन्छु यो नाटक होइन, एउटा श्रम शोषण, एउटा लेबर एक्सप्लोइटेसनको पनि लिमिटेसन क्रस भइसकेको थियो। अनि त्यो मैले धेरै वर्षदेखि हेर्दै आएको थिएँ। अनि यो पालि चाहिँ एकदमै अन्तिम उयसमा आउँदाखेरि सीमा नागेकोले गर्दाखेरि चाहिँ मैले पनि केही गर्नुपर्छ भन्ने हेतुले मैले गरिदिएको। अनि यसमा मैले कुनै पोलिटिकल माइलेज ल्याउनुपर्छ भन्ने पनि छैन। यदि पोलिटिकल माइलेज दिने भए त्यति बेला अफिस बन्द थियो, ब्याङ्क पनि बन्द थियो, सब चाडबाड थियो, म पछिबाट पनि गर्न सक्थेँ। यो अहिले भर्खर अब 12, 13, 14 तारिकतिर अब खोल्ने बेलामा पनि गर्ने थिएँ पोलिटिकल माइलेज। मलाई याद थियो यहाँ अफिस 16 तारिक मात्रै खोलिन्छ, र पनि मैले आफ्नो जीवनलाई गरेँ। अनि मैले यो पनि भनेको थिएँ कि मेरो जीवनमा केही तलमाथि भयो भने कम्पनी उयो गर्छ। किनभने हेर्नुहोस्, एउटा गरिब जनता जो लेबर छ, टी गार्डनमा वर्कर छ, श्रमिक छ, अहिलेको अर्थव्यवस्थामा एउटा मार्केट इकोनोमीमा 176 रुपियाँ मात्रै पाउँछ, जसले उसले जीविका चलाउनुपर्छ। 176 रुपियाँ दैनिकको रुपियाँ। त्यो माथि पनि उनीहरूले केही फेसिलिटी, मेडिकल फेसिलिटीहरू पनि अहिले दिँदैन, न हामीलाई त्यो श्रमिकहरूलाई न कोइला दिन्छ, न पहिला चाहिँ धेरैवटा फेसिलिटी पाउँथ्यो, जो फेसिलिटी अहिले सबै काटेको छ। त्यही माथि पनि अहिले दसैँको मुखमा उनीहरूले बोनस दिन्न, यति दिन्न, उति दिन्न भन्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै मलाई छोयो। अनि यो गरेँ, मेरो कुनै नाटकबाजी होइन। अब उहाँको नजरमा मलाई नाटकबाजी र म एउटा नाटक खेल्ने या अभिनय गर्ने एउटा पात्र सम्झिन्छ भने मलाई भन्नु केही पनि छैन। तर मेरो एउटा राजनैतिक धर्म साथसाथै एउटा जातिगत धर्म, एउटा मानवताको हैसियतले मैले यो भोलि नाटक हो होइन त्यो त पछिबाट यदि उहाँले नाटकै सम्झिनु हुन्छ भने आज मैले नाटकै गरेर भए पनि 20% चाहिँ पुऱ्याइदिएँ।
र विनय तामाङले चाहिँ आउँदोको उपरान्त दिनहरूमा टी गार्डनको वर्कर्सहरूको लागि है, उनीहरूको भविष्यको लागि अझै के कस्तो नाटक गर्ला त?
होइन, म नाटक गर्ने मान्छे होइन। हेर्नुहोस्, म 2017देखि तपाईँहरूले मेरो प्रत्येक फुटेजलाई हेर्नुहोस्, मैले यहाँ राजनीति गर्नु छैन। मैले हो पोलिटिकल पार्टी हो, हामी पोलिटिकल पार्टीसँग सम्बन्धित छौँ, एउटा पोलिटिकल एफिलिएटेड मान्छे हौँ। तर अहिले र समाजलाई के दिनुपर्छ र हामीले कस्तो खालको पोलिटिकल कल्चर यहाँ इस्ट्याब्लिस गर्नुपर्छ र हाम्रो यहाँ समस्याहरू यति बिघ्न छ पहाडमा, यो पहाडको समस्यालाई कसरी समाधान गर्नुपर्ने त्यतापट्टि हामी लागिरहेको छौँ। र आउँदो दिनहरूमा चिया बगान होस् या सिन्कोना बगान होस् या अन्य क्षेत्रमा जुन चाहिँ परेको समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान गर्नु, त्यसको विकल्प निकाल्नु या तपाईँ समाधानको बाटो निकाल्नु चाहिँ हाम्रो प्रथम एउटा हामीले सोचेका छौँ। र अब चिया बगानमा हामीले अस्ति जस्तो राजु विश्वजी उहाँ टी बोर्ड अफ इन्डियाको मेम्बर हुनुहुन्छ, म टी बोर्ड अफ इन्डियाको मेम्बर होइन, तर बेङ्गलको पनि एउटा टी एडभाइजरी काउन्सिल छ। टी एडभाइजरी काउन्सिलमा हामी 15 जना छौँ, त्यसमा त्योमध्ये म पनि हो। अस्ति पनि मिटिङ भएको थियो, अब तुरन्तै यो दिवाली पछाडि पनि मिटिङ हुँदैछ। अब त्यसमा धेरैवटा कुरा हामीले पोलिसी बनाउँदैछौँ जो गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट दिन सकिन्छ। जस्तो अब यहाँनिर अब हाम्रो टी गार्डनमा एजुकेटेड नानीहरूलाई कसरी लानु पऱ्यो, या अनइम्प्लोइड छ आमाहरू, आमा बाउहरू उनीहरू टी गार्डनमा वर्कर छ, तर अरूलाई चाहिँ कसरी सेल्फ हेल्प ग्रुपहरू निकालेर कस्तो प्रकारको काम दिनुपर्ने, धेरैवटा भ्याकेन्सीहरू पनि निकाल्दैछौँ। जस्तो डाटा अपरेटरहरूको लागि, जिएसटीको भर्नेको लागि योहरू 1500 जना जस्तो चाहिँ सायद नर्थ बेङ्गलको 1500 जना जस्तो जिएसटी भर्ने नानीहरू हामी टी गार्डनबाटै छान्दैछौँ। योहरू अस्ति पास गर्छ। त्यस्तै मध्येमा मेरो प्रस्ताव, मैले अस्ति यो पनि प्रस्ताव, टी गार्डनमा यति राम्रो नानीहरू छ, पढे एकदम ब्रिलियन्ट छ, पढ्नुमा एकदमै राम्रो छ, तर के गर्नु आमा बाउकोमा पैसा छैन फर्दर पढाउने, क्लास 10देखि हाई स्कुल पढाएपछि चाहिँ सक्दैन। र उनीहरूको लागि पनि एउटा ब्रिलियन्ट मेरिटियस स्टुडेन्टहरूलाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले स्कलरसिप दिनुपर्छ भन्दाखेरि अस्तिको मिटिङमा हामी त्यो पनि पारित भएको छ। र हामी एकदम राम्रो राम्रो नानीहरूलाई जो गभर्मेन्टको सहायताले टी गार्डनबाट पनि एकदम राम्रो राम्रो त्यो हो एउटा हेल्थ एन्ड सेनिटेसन, किनभने टी गार्डनमा एकदम म्यालन्युट्रिसनको कुरा छ, हेल्थ छ, यो हेल्थ एन्ड सेनिटेसनलाई पनि ज्यादै ध्यान दिनुपर्छ भन्नेहरू छ। यो धेरैवटा हामीले रिफर्महरू हामीले ल्याएको छौँ। अब यो अस्ति हामीले ल्याएको छौँ, अब फेरि राइट आफ्टर यो दिवाली हाम्रो त्यस्तो छ र यो पश्चिम बङ्गालबाट गर्छौँ। र अब म चाहन्छु राजु विश्वजी भाइ पनि टी बोर्ड अफ इन्डियामा छ, उहाँले पनि गभर्मेन्ट अफ इन्डियाको त्यो उयो हो, स्ट्याचुटरी बोर्ड हो, अब त्यसले गर्दा त्यहाँबाट पनि के गर्नु सक्छ। फेरि उहाँ एउटा साँच्ची नै यहाँबाट जितेर गएको एउटा प्रतिनिधिको हैसियतले आफ्नो प्रतिनिधिको जनप्रतिनिधिको धर्म निभाउँछ भने उहाँले पनि केही न केही त गर्नुपर्छ। हामी त हारेको मान्छे हो, तर हारे तापनि तर हामी पहाडको भूमिपुत्र भएकोले गर्दाखेरि, त्यहीँकै मान्छे भएकोले गर्दाखेरि हामी त भागेर जानु केही पनि छैन। हाम्रो त घर बाजे बराजुदेखि लिएर भोलि पनि त्यहीँ बसेकोले गर्दाखेरि हामीलाई त्यो यो जग्गाको माया छ, यो जग्गाको मान्छे जनताको माया छ र त्यसले गर्दाखेरि मायाको आधारले नै यो प्रकारले अस्ति पनि बसेको। र आउँदो दिनहरूमा पनि यही आत्महत्याको कारणले गर्दाखेरि एउटा सेन्स अफ बिलोङ्गिङ, मेरो जग्गालाई केही गर्नुपर्छ भन्ने खातिरले गर्दा हामी केही न केही जनताको लागि गरेर जान्छौँ। अनि मलाई तपाईँहरूलाई स्मरण पनि गराउन चाहन्छु, त्यो 23 तारिक मईको दिन जति बेला मतगणना भयो त्यति बेला हामी हार भयो, र त्यति बेला मैले प्रेस कन्फरेन्स एउटा निजी होटलमा डाकेर भनेको थिएँ कि जनमतलाई म स्वीकार गर्छु, तर जित्ने दुई भाइहरूले आफ्नो कार्यकालमा के कति काम गर्छन् उनीहरू जानुन्, तर म हारे तापनि हार्नेले पनि जित्नेले भन्दा 10 गुणा ज्यादा काम चाहिँ म गरेर देखाउँछु भनेर मेरो एउटा वचन 23 तारिक मईमा थियो, त्यही पुरा गरेर जाँदैछु।
ठिकै छ विनयजी, let's come to the main point है। जुन प्रकारले तपाईँहरूको जुन चाहिँ आन्दोलन चलिरहेको थियो दार्जिलिङमा, तपाईँ पनि भोक हडतालमा हुनुहुन्थ्यो है, तपाईँको हामीले हेर्दै थियौँ, we were observing your health and stuff like that, but today what happen is like that, जुन प्रकारको तपाईँहरूको एउटा भनाइ थियो कि 20%देखि हामी एक इन्ची पनि तलमाथि हुन दिँदैनौँ, तर आज गएर हामीले पनि पढ्यौँ जुन चाहिँ तपाईँको ड्राफ्टिङ डकुमेन्ट थियो, त्यसमा लेखेको छ कि अब किस्तीमा दिने दुई भागमा होइन, र फर्स्ट किस्ती जुन चाहिँ 12.5 छ है, त्यो चाहिँ 10 दिनभित्रमा दिने, अर्को जुन चाहिँ 8 छ, 8% त्यो चाहिँ पछि एउटा अब तपाईँहरूको जुन चाहिँ ट्राइपार्टाइट मिटिङ भएर र जनता अहिले हेर्दाखेरि सोसियल मिडियामा पनि हामी हिजोआज देख्दैछौँ कि श्रमिकहरू पनि त्यति खुस छैन र पहाडमा अहिले यो चिजको विरोधमा आवाजहरू उठ्दैछ। यसको विषयमा तपाईँको के राय छ?
होइन, यस्तो हेर्नुहोस्, यो समग्रमा बसेको म मिटिङमा थिइनँ, मेरो एउटै डिमान्ड थियो जो
किनभने विनय तामाङको डिमान्ड चाहिँ 20%मै थियो नि त, तल पर्दै थियो, तर लास्टमा गएर तलमाथि भयो, तपाईँ पनि 100 स्ट्राइकबाट उठ्नुभयो।
20% होइन, 20 त होइन, 20% नै पाउँदैछ नि, एग्रिमेन्ट भएको 20% हो। हेर्नुहोस्,
सर, तर त्यो ड्राफ्टिङमा डिलिडाली भएको जस्तो पनि देखिन्छ।
होइन, भएको छैन, भएको छैन। हेर्नुहोस्, तपाईँले एग्रिमेन्ट हेर्नुहोस्, 20% वान्स एग्रिमेन्ट भइसकेपछि 20% एग्रिमेन्ट हो। जबकि पहिला 8.33देखि नबढेको, पछि गएर 10.55देखि बढ्दै गएर जति बेला 30 तारिक सेप्टेम्बरमा मलय घटक उहाँले मन्त्रीले बोलाएको मिटिङमा 4 घन्टा मिटिङ हुँदाखेरि मलय घटकले उहाँले 15% दिनु सुरु गर्नुपर्छ भन्दा पनि मालिक नमानेको हो नि। अहिले त मालिक कमसेकम 20%मा सिग्नेचर, जसमा 7वटा पार्टीको 7वटा श्रमिक सङ्गठनहरू ट्रेड युनियनले साइन गरेको छ त्यहाँ। यति हो, एकपल्टमा नदिएर दुईपल्टमा दिने भएको छ। अब दुईपल्टमा 12% अहिले र 8% पछि भएको छ। पाउनु त 20% पाउँछ। हेर्नुहोस्, र तपाईँले जुन भन्नुहुँदैछ विरोधको कुरा आउँदैछ, हेर्नुहोस् यहाँनिर आज सिग्नेटरी को, सिग्नेचर गर्ने को? गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको ट्रेड युनियन पनि थियो, जिएनएफको ट्रेड युनियन पनि थियो, जाप पनि थियो, सिपिआइएम पनि थियो, सिपिआरएम पनि थियो, गोर्खालीग पनि थियो, होइन, 7वटा पार्टीको थियो। उनीहरूले साइन गरे। तर आज ग्राउन्ड लेभलमा जग्गा जग्गामा हाम्रै जिएनएफका भाइहरू जो युनिटमा छ उनीहरूले नथाप भन्ने कुरा गर्दैछ, जब उनीहरूको लिडरले त्यहाँ फेरि एग्रिमेन्ट साइन गरेको छ। हेर्नुहोस्, हो एग्रिमेन्ट।
ओके।
र आज सोध्नुहोस्, धजिया नागरी मलटमा आज बिहानसम्म थापिदिनु भने अघि दिन थापे त फेरि मेरै रिसियाटमा, म मेरो समष्टिमा रिसियाटमा जिएनएफको भाइहरूले थाप्नु हुँदैन वान टाइम भने, मैले भने जसले वान टाइम थाप्छ उनीहरूले ठिकै छ, वान टाइम 20% 8% पछि जुन डेट हुन्छ त्यति बेला थापोस्। जसलाई 12% चाहिएको छ अहिले गर्छ, पछिबाट 8% अहिले फेरि भोलिदेखि थाप्ने भयो। अहिले त्यस्तो कहीँ पनि डिस्प्युट 99% टी गार्डनको डिस्पर्स भइसक्यो, कतिवटाको डिस्पर्स हुँदैछ यो हप्ताभित्रमा, सबैले एक्सेप्ट भइसक्यो। पाउँदैन त भनेको छैन नि त, 20%मा त अग्रिड हो, त्यो 7वटा पार्टीले अग्रिड गरेको छ, कम्पनीले पनि अग्रिड गर्यो, त्यो पाउँछ। त यति हो। आज तपाईँलाई मैले 20 रुपियाँ दिन्छु भनिसकेपछि आज मेरोमा 12 रुपियाँ गोजीमा छ भने मैले 12 रुपियाँ दिएको हो, 8 रुपियाँ तपाईँलाई अर्को हप्ता दिन्छु भनेर दिनै पऱ्यो नि,
तर विनयजी यस्तो हुन्छ, दिन्छु र अब दिएर दिन्छुमा चाहिँ there is a vast differences नि त।
होइन? हेर्नुहोस्, होइन होइन, एग्रिमेन्ट हो नि त भाइ, एग्रिमेन्ट हो नि, एग्रिमेन्ट त्यो त एग्रिमेन्टमा त लेखेको छैन, 20%मा अग्रिड भयो भनेर लेखेको छैन।
Right, okay. So you are sure कि जुन चाहिँ रिमेनिङ 8% त्यो चाहिँ पाउँछै पाउँछ? विनय तामाङको चाहिँ भनाइ के छ यसमा?
हेर्नुहोस्, म त हेर्नुहोस्, मलाई त्यो दिन जुन दिन भयो 20%मा भयो उहाँले भन्नुभयो, त्यहाँदेखि जब उहाँले दुई इन्स्टलमेन्टमा साइन गर्ने भइसकेर ड्राफ्टिङ बनाउँदाखेरि मलाई भनिसकेपछि आफ्टर ड्राफ्टिङ मात्रै मैले तोडेको है, कहिले उठौँ भएको चाहिँ थिएन है भाइ, म चाहिँ कहिले उठेँ हेर्नुहोस्, म चाहिँ मालिकहरूलाई घुँडा टेकाउँछु भनेर बसेको, मेरो पनि परिवार छ, म पनि एउटै छोरा हो, मेरो पनि बालबच्चा छ, मेरो पनि दसैँ लाग्छ नि।
भनेपछि 8% जुन चाहिँ छ रिमेनिङ अमाउन्ट त्यो चाहिँ पाउँछै पाउँछ।
त्यो तपाईँकै मार्फतबाट भनिदिन्छु।
हजुर,
अब यो ट्रेड युनियनको कुरो हो, उहाँहरूले अब जुन जो मिटिङमा बसेको छ उहाँहरूले पनि पहल गर्नुपर्छ। अनि मेरो पनि दायित्व हो, एउटा धर्म हो, दायित्व हो, मेरो कर्तव्य हो। म अलिक रिलिफ त्यहाँनिर एउटा पनि डिस्कस भएको छ भित्रपट्टि, जब विनय तामाङ रिकभरी हुन्छ र फुल्ली रिकभरी भएपछि एउटा मिटिङ कल गरिन्छ, त्यसमा अल ट्रेड युनियनलाई पनि बोलाउँछ, मालिक पक्षलाई पनि बोलाउँछ, अनि मतलब वेस्ट बेङ्गल गभर्मेन्टको मध्यस्थकर्ता जो श्री मलय घटकहरू हुनुहुन्छ उहाँ पनि बस्छ, अनि विनय पनि बस्नुपर्छ। विनय बसिसकेपछि उसले कहिले डेट दिन्छ, उसले कहिले भन्नु चाहन्छ, उसको पनि सुन्नुपर्छ भनेर त्यो चाहिँ डिस्कस भएको छ। अब म आज आइरहेको छु, भोलि नै गर भन्नु त भएन, म अब फेरि ट्रिटमेन्टमा जानु पऱ्यो। त्यसले गर्दाखेरि 2019 भित्रभित्रमा नै हामी अवश्य नै रहेको 8% दिन्छौँ नि। हामी त कम्पनी होइन तर दिलाउँछौँ। हेर्नुहोस्, अनि तपाईँलाई यो पनि भन्न चाहन्छु, 2017मा आन्दोलनको समयमा कर्मचारीले 3 महिनाको तलब पायो हामीले गर्दाखेरि, जिटिएले पनि 3 महिनाको तलब पायो, जिटिएको कर्मचारीले पनि, सरकारी कर्मचारीले। तर हाम्रो माग थियो उनीहरूको लागि पनि एउटा दिनुपर्छ, एउटा रिलिफ वेस्ट बेङ्गलबाट एउटा रिलिफ प्याकेज निकालेर दिनुपर्छ भन्ने थियो। यो कुरा हामीले बढाएको थियौँ। अनि मैले चुनावको समयमा पनि म 105 दिनमा 73 दिनको चाहिँ म दिलाइदिन्छु भनेको थिएँ। अस्ति चुनाव पछाडि हामी धेरैपल्ट कलकत्ता जाँदा यो प्रक्रियामा छ। यो पनि तपाईँहरूको द्वारा भन्छु, यो त न कम्पनीले दिने कुरो हो न अरू ट्रेड युनियनले दिने कुरो हो, यो त सिधै हामीले लगेर गएको कुरो हो, सरकारबाट पाउने हो र पश्चिम बङ्गाल सरकारले यो कुरामा पनि हामी पहल गर्छौँ। र उहाँले 105 दिनमा वर्किङ डेज त्यति बेला 73 दिन थियो, 73 दिनको 73 दिन नपाउँला, तर केही हदसम्म भए पनि त्यो बन्दको राहत राशि चाहिँ हामी अवश्य दिलाउँछौँ। यो पनि तपाईँलाई वचन, त्यो 8% त बाहेक यो वचन हो, 8% त आउँछै आउँछ, त्यो त एग्रिमेन्टको हो।
पहिलाको जुन चाहिँ 105 दिन्छ।
पहिला 2017को त एग्रिमेन्ट होइन भाइ, एग्रिमेन्ट बेगर पनि मैले वचन दिँदैछु, किनभने म चाहिँ एसएस आलुवाले जस्तो अरू नेताहरू जस्तो ढाँट्ने चाहिँ होइन, जो यहाँ बोलेको छु त्यो गर्ने हो। अहिलेसम्म मेरो रेकर्डमा चाहिँ जे बोलेको छु त्यो चाहिँ पुरा गरिदिएको छु। अनि जुन कुरो हुँदैन म हुनु नै भन्न सक्छु, तर जुन कुरा हुन्छ भने त्यो 8% हुन्छ त हुन्छ हुन्छ नि, त्यो एग्रिमेन्ट अग्रिड हो त्यो टिम ट्रापाटाइट मिटिङमा अग्रिड भएको कुरो दिएन भने त अब त्यो त भाइलेसन अफ उयो अग्रिमेन्ट हो।
अग्रिमेन्ट
अन्त भाइलेसन अफ अग्रिमेन्टमा कसलाई केस लाग्छ त त्यो?
भनेपछि श्रमिक वर्गले चाहिँ अब अलिक अब त्यहाँ चिन्ता मान्ने कुरा चाहिँ छैन यहाँ।
होइन, यहाँ चाहिँ यस्तो पोलिटिकलाइज बनायो है, पोलिटिकलाइज बनायो। यहाँ चाहिँ के हो भने काहीँ न काहीँ विनय तामाङले पो क्रेडिट खाँदैछ कि यो 20% पाउनुमा भन्ने भयो। म क्रेडिट लाँदिनँ 20%, होइन।
तर तपाईँले त अलिक क्रेडिट पाइसक्नु भएको जस्तो लाग्दैन, किनभने तपाईँ
हेर्नुहोस्, मैले त मागेको छुइनँ। हेर्नुहोस्, अब धन्यवाद दिनु र यहाँ फुलमाला लाउनु आउँछ भने मैले त फेरि खेद्नु त भएन हो। अब आउँछ, अब भिड थियो, अब हस्पिटलमा भेट्नु दिएन कतिजनालाई। आज यहाँ म आएको अहिलेसम्म भेटिरहनै आएको छु होइन। अब घरमा गयो भने त्यति भिड हो। अब त्यो त म नआइज त भन्नु सक्दिनँ, नआउनुहोस् तपाईँहरू मलाई भन्नु छ। तर यति हो, यो सामूहिक आज मैले प्रेसमा दिएको थिएँ हिजो, यो सामूहिक लडाइँ थियो अनि सामूहिक लडाइँ हामीले जित्यौँ। त्यो सामूहिक जितै हो, यो कलेक्टिभ उयो नै हो, लिडरसिपको कारणले भएको। म एक्लोले मेरो भूमिका के निर्वाह गर्नु थियो, मैले मेरो एउटा रोल अदा गरेँ, मेरो भूमिका निर्वाह गरिदिएँ। सबैले आफ्नो भूमिका निर्वाह गरेको छ, कसैले कसैलाई उयो नगरोस्। तर यहाँ चाहिँ के भन्दैछ, कहीँनिर मलाई लाग्दैछ सङ्कुचित भावनामा कतै यो योपालिको 20% पाउनुमा चाहिँ विनय तामाङले पो क्रेडिट लान्छ कि भन्ने हिसाबले चाहिँ नथापौँ है नथापौँ भन्ने त्यो नगरिदिनुहोस्। गरिब दुःखीले थापोस्। हेर्नु, म त लाँदिनँ, मलाई तकमा चाहिँदैन पनि।
तर त्यसो भए आज चाहिँ स्योर भयो कि विनय तामाङले जुन चाहिँ 8%को कुरा पनि गर्दैछ अघिदेखिको, पाउँछै पाउँछ।
म त हेर्नुहोस् 110%, 110% agreement छ।
Okay,
अग्रिमेन्टको भाइलेसन गऱ्यो भने, जुनै पनि पार्टीले भाइलेसन गर्छ भने त्यसको म त्यसको अगेन्स्टमा जान्छु।
you will go against them.
फेरि आज ट्रेड युनियनहरूले पनि अगेन्स्टमा गयो भने, चाहे मेरै ट्रेड युनियनले पनि त्यसको भाइलेसनको अगेन्स्टमा गयो भने म त्यसको एक्सन लिनु, मतलब म त्यसको विरोधमा जान्छु।
Okay,
आज कम्पनीले पनि यदि अगेन्स्टमा जान्छ, त्यो के अरे एग्रिमेन्टको अगेन्स्टमा जान्छु, म कम्पनीको अगेन्स्टमा जान्छु। आज त्यो दुईवटा बिचमा यदि गभर्मेन्ट बसेर मिलाएकोमा गभर्मेन्टले पनि अलिकति लुज या फतुलो फ्यातुलोपना गऱ्यो भने म गभर्मेन्टको पनि अगेन्स्टमा जान्छु।
loose talk गर्यो।
र मलाई चाहिएको 12% पछाडि 8% चाहिँ दिएकै हुनुपर्छ, जो एग्रिमेन्टमा छ त्यो हुनुपर्छ। दियो भने त मलाई केही पनि छैन, दिएन भने त्यसको लागि पनि मैले के रणनीति
अच्छा, दिएन भने चाहिँ तपाईँको के रणनीति छ?
त्यो त म अहिले नै कसरी भन्नु। मैले तपाईँहरूलाई भनेको थिएँ योपालि नमिलोस् त म भोक हडताल बस्छु भनेको थिएँ। अल अफ अ सडन राखिदिएँ, अल अफ अ सडन। मेरो धेरैवटा छ हतियार, त्यो हतियार मैले जब जताभावी देखाउनु भएन पनि, कुन समयमा कुन हतियार देखाउनु पर्छ त्यो मलाई थाहा छ। तर तपाईँहरूलाई त्यो देखाउनु पर्ने पनि छैन, त्यो स्थिति आउँदैन पनि। तर यति हो, एग्रिमेन्टको मुताबिक उनीहरूले दिएको हुनुपर्छ। अनि मैले भनिहालेँ 2019 भित्र नै त्यो 8% पाएको हुनुपर्छ। बिफोर दिवाली सबैले 12% पाएर आउँछ। त्यहाँदेखि पछाडि म पनि अलिकति बिमारी भएर, मतलब जाति भएर अलिकति आएपछि त्यहाँदेखि अब ट्रेड युनियनहरूले आफ्नो आफ्नो प्रकारले गर्दै गरेको हुन्छ, त्यहाँदेखि हामी पनि गर्छौँ, सरकारसँग म पनि बात मार्छु। अनि मिटिङ पनि कल हुन्छ होला सायद। मैले भनेको छु त्यो योपालिको मिटिङ यदि 7वटा ट्रेड युनियन र मालिकको पक्षको र सरकार पक्षको हुनुपर्छ भने दार्जिलिङमा हुनुपर्छ भनेको छु। र सरकार मानेको पनि छ, सायद दार्जिलिङमा हुन्छ होला, त्यति बेला म उपस्थित भइदिन्छु। यदि त्यो मिटिङमा फेरि ट्रापाटाइट टकमा अन्य राजनीतिक दलको ट्रेड युनियनले चाहिँ विनय तामाङ आउनु पाउँदैन भन्यो भने चाहिँ अब त्यसमा चाहिँ भन्नु सक्दिनँ होइन। त्यसमा चाहिँ म अहिले नै भनिहालेँ म के भन्छ अस्ति एकजना दाजुले त्यही ट्रेड युनियनको कुनै एक ट्रेड युनियनको दाजुले भनेको थियो, भन्नुभएको थियो कि राजनीतिक पार्टी आउनु हुँदैन भनेर। हुन त अब राजनीतिक पार्टीको ब्रान्च नै त ट्रेड युनियन हो होइन। तर भए पनि अब यदि श्रमिकको भलाइ र हितको लागि यदि त्यो मिटिङमा म आएर बोलिदिँदाखेरि यदि सहज रूपले 8% आउँछ भने त्यो मलाई भन्नु केही पनि छैन, छिटो आउँछ भने। तर अब उहाँले होइन विनय तामाङ पाउँदैन हामी नै मिलाउँछु भन्यो भने पनि ठिकै छ। त्यो मिलाउँदाखेरि पनि त्यो मिटिङ बस्छ भने मलाई भन्नु केही पनि छैन, तर ब्याकडोरबाट म पनि काम गरिदिन्छु।
विनयजी, जस्तो प्रकारले दसैँ त तपाईँको त्यस्तै बितिहाल्यो, अब तिहार चाहिँ तपाईँले घरमा मनाउनुहुन्छ कि श्रमिकहरूसँग मनाउनुहुन्छ?
अब हेर्नुहोस्, घर परिवार भएकोले गर्दाखेरि दसैँ मनाइएन। अनि योपालि लिङ्गिया चियाबारीको एकजना वृद्ध आमाले आएर नै मलाई त्यहाँ टिका लगाइदियो। अनि मेरो आमा र आपा जो बाबा छ उहाँहरूको हातबाट या मेरो ठुलो बडाहरूकोबाट मैले योपालि लाउन सकिनँ, जो लाउने मिति पनि त्यहाँ गइसक्यो। र म चाहन्छु योपालि दीपावलीमा चाहिँ कमसेकम 3-4 दिन, किनभने त्यो पछाडि त म ट्रिटमेन्टको लागि जानुपर्छ र मेरो परिवार र मेरो सन्तानहरूसँग पनि यसो बसेर उहाँहरूसँग पनि एउटा चाडबाडको माहौल गऱ्यो भने चाहिँ उहाँहरूलाई पनि अलिक शान्ति हुन्छ होला। अनि हुन त हामीलाई त चाडबाड मनाउँदा पनि भयो नमनाउँदा पनि भयो राजनीति गरेर तपाईँले पनि परिवारलाई मैले समय दिनुपर्छ र योपालि म परिवारलाई समय दिन्छु। र एक विशेष कार्यक्रम छ त्योभन्दा अगाडि, यो दिवाली आउनुभन्दा अगाडि त्यो विशेष कार्यक्रममा चाहिँ कुनै एक कमानमा म जाँदैछु, त्यो पनि तपाईँहरूले न्युज पाउनुहुन्छ।
Thank you.